ॐ जय जय काली जय जय गाेरख। आज हामीले हिमवत्खण्ड अन्तर्गत अध्याय 33 को पाठ पारायण गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, पहिले कुनै समयमा ब्रह्माजीले नाना धातुहरूले युक्त एक योजन विस्तार भएको वराहकुण्ड पर्वत सृष्टि गर्नुभयो। त्यसै पर्वतमा उत्तम तलाउ पनि सृष्टि गर्नुभयो। त्यो सुवर्णमय पर्वत सब किसिमका रत्नहरू र नाना धातुहरूले युक्त भएको राम्रा राम्रा गुफाहरूले शोभायमान भएको थियो। अनेक किसिमका लहरा र वृक्षहरूले व्याप्त भएको, सबै किसिमका सुन चाँदी पहेँला सेता फुलहरू फुलेका मयूर र भ्रमरादि पक्षीहरूले पूजित भएको, साह्रै राम्रो र सबैको मनलाई हरण गर्ने छहराहरू र जलका निर्गमहरूले मानौ दोस्रो हिमालय पर्वत नै हो कि भने जस्तो उही साक्षात् भगवान विष्णुले पृथ्वीको उद्धारका लागि त्यसै पर्वतमा वराहको रूप धारण गर्नुभयो। त्यस पर्वतको वराहकोट नाम रह्यो र सम्पूर्ण प्राणीको पापनाश गर्ने साक्षात् उमादेवीका पसिनाबाट पैदा भएका सातवटा कौशिकी नदीहरू त्यसै पर्वतका फेदीबाट रात दिन बग्दछन्। कोका नाम गरेका पर्वतका कन्दराबाट निस्कनाले कोका नाउँले प्रसिद्ध भएकी पुण्य नदी पनि त्यहीँ बहन्छन्। हे मुनीश्वर, सबैलाई इच्छा माफिक फल दिने ती दुई नदीको सङ्गमलाई वराह तीर्थ जान। त्यस तीर्थमा भक्तिले विधिपूर्वक जसले स्नान गर्दछन् ती ब्रह्मा इत्यादि सबै पापबाट मुक्त भएर विष्णुलोक जान्छन्। जो मानिस पितृलोकको इच्छाले त्यस तीर्थमा श्राद्ध गर्दछन् ती सबै मानिस सबै पितृहरूका साथ रमाउँदै पितृलोक जान्छन्। हे अगस्त्य, त्यस तीर्थमा जुन शुभ अशुभ कर्महरू हुन्छन् ती सबै अक्षय हुन्छन्, सन्देह छैन। त्यस पर्वतको चारैतिर तीन तीन योजनसम्म मोक्षदायक वराह क्षेत्र सम्झनुहोस्। यो क्षेत्रभित्र निस्केका जति जलधारा, नदी, नाला, तलाउ छन् ती सबै उत्तम तीर्थ हुन्। तिनमा स्नान गर्नाले स्वर्ग जाइन्छ। जो मानव मानिस कौशिकीमा स्नान गरेर वराह पर्वतमा चढ्दछ, परिक्रमा गर्दछन्, तिनीहरूलाई पाइला पाइलामा अश्वमेधको फल प्राप्त हुन्छ। वराह पर्वतको माथिबाट पहिले ब्रह्माजीले सबै तीर्थमा उत्तम तीर्थ ब्रह्मकुण्ड बनाउनुभयो। जो मानिस ब्रह्माजीले निर्माण गर्नुभएको त्यो पवित्र ठुलो पुण्यदायक त्यस तीर्थमा स्नान गर्दछ त्यो मानिस अवश्य पनि ब्रह्मत्व प्राप्त गर्दछ। ब्रह्मकुण्डमा स्नान गरेर जो मानिस भगवान वराहको पूजा गर्दछन् त्यस्ता भक्तियुक्त मानिसहरूलाई के पुण्य हुन्छ त्यो सुन्नुहोस्। अज्ञान नाश भएर ठुलो ज्ञान प्राप्त हुन्छ। आफूभन्दा माथितिरका 10 र मुनतिरका 10-20 पुस्ताका पितृहरूका साथ आफ्नो समेत उद्धार गर्दछन्। देवकन्याहरूका कोमल हातले चमर डोलाइँदै देवता स्वरूप रूपले सेवा गरिँदै 10,000 सूर्यको तेज जस्तो तेजिलो र साना साना घण्टहरू लागेको विमानमा बसेर स्वर्गीय नर्तकहरूका नाना गीत वाद्य नृत्यले आनन्द मनाउँदै अप्सराहरूले सेवा गरिँदै चारै हातमा खड्ग चक्र गदा पद्म धारण गरेर भगवान विष्णुको स्वरूप धारण गरेर विष्णुलोकमा जान्छन्। सातै द्वीप घुम्दै अनेक सहरहरू हेर्दै ठुला पुण्यात्माहरू त्यस उत्तम विमानमा बसेर विष्णुलोक जान्छन्। सम्पूर्ण सातै लोक घुमेर ठुलो आनन्द मनाउँदै सदेह परमपद प्राप्त गर्दछन्। वराह क्षेत्रमा भगवान वराह रूप विष्णुको दर्शन मात्र गर्नाले पनि ज्ञानहीन अनेकन म्लेच्छहरू समेत मोक्ष भए। त्यसै पर्वतका उत्तर शिखरमा पहिले ब्रह्माजीले भक्तिपूर्वक शिवजीको आराधना गर्नुभयो। उही भगवान शङ्करको वराहले पृथ्वीको उद्धार गर्नलाई सेवा गर्नुभयो। त्यहीँदेखि वराहेश्वर भन्ने प्रसिद्धि भयो। उनै वराहेश्वर नामबाट वरदान पाएर वराहजीले पृथ्वी धारण गर्नुभयो र अनेक किसिमका पापले मुक्त भएको मानिसले वराहेश्वरको दर्शन मात्र गर्यो भने पनि सबै पापबाट निर्मुक्त भएर रुद्रलोक जान्छ। जो मानिस भक्तिले मात्र पूर्वक वराहेश्वरको पूजा गर्दछ भने फेरि त्यसले जन्म लिनु पर्दैन, शङ्करमा मिल्दछ। अगस्त्यजी सोध्नुहुन्छ, हे भक्तवत्सल, हे महासेन कुमारजी, यस पृथ्वी तलमा भगवान वराहलाई कसले प्रकाश गर्यो, अर्थात् कसले पत्ता लगायो? फेरि वराहको दर्शन गर्ने को को मुक्त भए, यो सबै भन्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, गङ्गा र यमुनाका बीचमा रहेको धेरै बाणहरूको बस्ती भएको संसारमा प्रसिद्ध ब्रह्मपुरी नाम गरेको पवित्र सहर थियो। त्यसै सहरमा ब्रह्म कर्म गर्ने सम्पूर्ण विद्यामा पारङ्गत भएका विष्णु शर्मा नाउँले प्रसिद्ध भएको कुनै ब्राह्मण बस्दथे। गृहस्थ भएका पनि ती महामुनि ब्राह्मण केही कालपछि विरक्त भएर पत्नी पुत्र घर सबै छोडेर घरबाट निस्के।
ती ब्राह्मणले पृथ्वीमा जति तीर्थ थिए ती सबै घुम्दै काशीमा पुगेर विद्वान ब्राह्मणका मुखबाट कौशिकीको महात्म्य सुने। कौशिकी नदीको महात्म्य सुनेर ती ब्राह्मण साह्रै खुसी भए। ती धैर्यशाली ब्राह्मण नुहाउने विचार गरेर कौशिकीका तीरमा गए। भगवानको मन्त्र जान्ने विष्णुभक्त ती ब्राह्मण गङ्गा नदी तरेर कौशिकीमा पुगे र हर्षका साथ पहिले कौशिकीमा स्नान गरे। कौशिकीमा स्नान गरेर त्यस निर्जन वनमा हरिभजन गर्दै हिँडेका ती ब्राह्मणलाई हिंसावृत्ति भएका म्लेच्छहरूले देखे, समातेर मार्न पनि तत्पर भए। स्नातक भएका विद्वान ब्राह्मणलाई मार्न लागेको देखेर भिल्लु नाम गरेका ब्याधाले आफ्ना साथी म्लेच्छहरूलाई रोक्यो। भिल्लु भन्छ, हे म्लेच्छ हो, तिमीहरूलाई हित हुने मेरा वचन सुन। स्नातक भएका महामुनि ब्राह्मणलाई नमार। साह्रै राम्रा विरक्त गरिब एक्ला ब्राह्मणलाई मारेर हामी के पाउँछौँ? यदि कपडासम्म खोसौँ भने पनि फाटिसकेका थोत्रा छन्। हे म्लेच्छ हो, हे श्रेष्ठ ज्वाइँ ब्राह्मणहरूलाई आज मेरी छोरी दिन्छु अनि मेरा घरमा दास बनिरहनु। स्कन्दजी आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर, त्यति भनेर ती सबै म्लेच्छहरूलाई रोकेर त्यस भिल्लुले मिठा मिठा वचनले फुस्याउँदै फुस्याउँदै ती ब्राह्मणलाई बिस्तारै बिस्तारै आफ्ना घरमा लग्यो र हे मुनीश्वर, अनि म्लेच्छराज भिल्लुले ती विद्वान ब्राह्मणका साथ सुबदती नाम गरेकी आफ्नी छोरीको विधिपूर्वक विवाह गरिदियो। हे अगस्त्य, अनि बुवासाहरूका बीचमा रहेको मृगझैँ ती ब्राह्मण पनि निष्प्रयत्न भएर केही दिनपछि पुत्रवान पनि भए। सङ्गतका दोषले गर्दा केही दिनपछि ती ब्राह्मण चोर भए, ब्याधा सिकारी बनेर केही काल बिताए। यसरी केही काल बिताइसकेपछि शिकार खेलेर साह्रै थाकेको त्यो ब्राह्मण कार्तिक शुक्ल पूर्णिमाका रातमा सुखपूर्वक सुत्यो र बिउजदा त त्यसले बिहानी पख मृदङ्ग ताल आदि नाना किसिमका बाजा मिठा मिठा गीतका शब्दहरू सुन्यो। त्यसपछि त्यस ब्राह्मणले कानले सुनिरहँ जस्ता अनेक किसिमका बाजाका मङ्गलमय आश्चर्यजनक शब्द सुनेर आफ्नी प्रियतमा सुबदनीलाई सोध्यो। विष्णु शर्मा भन्दछन्, हे प्रिय सुबदने, यो के आश्चर्य हो? रात्रिमा अनेक किसिमका मिठा मिठा बाजा र गीतका शब्दहरू सुनिन्छन्। हे प्रिय, भेरी मृदङ्ग जल तरङ्ग आदि अनेक बाजा र नर्तकहरूका नुपुरका शब्द मिसिएको मधुर ध्वनि सुनिन्छ। हे प्रिय, आश्चर्यजनक साह्रै ठुलो धेरैजनाको कोलाहल शब्द र त्यस पर्वतका पूर्वपट्टि सुनिन्छ, त्यो के हो भन। अनि सुबदन्युवाच, हे प्रिय, हर एक महिनाका हर एक द्वादशीका ब्रह्म मुहूर्तमा यस पर्वतमा ठुलो कोलाहल सुनिन्छ। हे स्वामी, भगवान वराहको अलिकतिर अनेक बाजाहरूका साथ अप्सराहरूको नाचगान हुन्छ र पुष्पवृष्टि पनि हुन्छ। त्यो भयङ्कर पर्वतका शिखरमा हेर्न कहिल्यै पनि जानु हुँदैन। जो कोही त्यस पर्वतका शिखरमा हेर्न जान्छ त्यो त्यहीँ विलीन हुन्छ। त्यसै किसिमले त्यहाँ हेर्न जाने धेरै म्लेच्छहरू पनि बेपत्ता हुन्छन्। यहाँभन्दा पहिले कहीँ पनि गएका छैनन्, कोही पनि गएका छैनन्, जाँदा पनि जाँदैनन्। यदि धेरै दिन बाँच्नको इच्छा छ भने तपाईँ पनि नजानुहोला। स्कन्दजी आज्ञा गर्नुहुन्छ। ती ब्राह्मणले आफ्नी प्रियतमाका त्यस्ता वचन सुनेर कहिले नाश नहुने भगवान वराहरूप विष्णु विराजमान भएको पर्वतको शिखरमा जाने इच्छा गरे। ती ब्राह्मण प्रातःकालमा उठेर कौशिकी नदीमा गए। त्यहाँ विधिपूर्वक नुहाएर देवपूजा, होम, तर्पण आदि सबै नित्य कर्महरू सिद्ध्याए। त्यसपछि ती ब्राह्मण ओम नमो भगवते वराहाय यो मन्त्र जप्दै जप्दै हर्षका साथ वराह पर्वतका शिखरमा चढे। हे मुनि, सम्पूर्ण देवताका अवतार वराहै वराहले ढाकिएको देवताका पनि ईश्वर भएका कहिले नाश नहुने ब्रह्मरूप वराहलाई देखे। ती ब्राह्मणले त्यस पर्वतका शिखरमा सबै तीर्थमा उत्तम ब्रह्मतीर्थलाई पहिले देखेर पहिले त्यहाँ स्नान गरे। त्यताबाट पनि भगवान वराहको मन्दिरमा गए। नाचगानद्वारा, अप्सराहरूले पूजाद्वारा, देवताहरूले सबै गरिएका वराहरूप भगवानलाई ती ब्राह्मणले देखे। ती ब्राह्मणले पहिले वराहरूप विष्णुको पूजा गरे, फेरि भक्तिपूर्वक परिक्रमा गरेर साष्टाङ्ग दण्डवत पनि गरे। वराहजी आज्ञा गर्नुहुन्छ, हे भक्त, भक्तिले तिमीले मलाई सन्तोष पार्यौ, अतः वरदान माग, जुन ममा मेरा दर्शनले अज्ञानी म्लेच्छहरू पनि ममा लीन हुन्छन्। हे आर्य, हे वत्स, तिमीलाई म सबै वरमा उत्तम वर दिन्छु। तिमी 7100 युगसम्म इन्द्र भए, 71 युगसम्म इन्द्र भए। हे भक्त, 1001 1 71 युगसम्म इन्द्र भएपछि योग सिद्धिएपछि तिमी मोक्ष हुनेछौ र ममा लीन हुनेछौ, खास मेरै स्वरूप हुनेछौ, यसमा सन्देह छैन। स्कन्दजी आज्ञा गर्नुहुन्छ, भगवानका धेरै पार्षदगणले विष्णु कन्याहरूले युक्त भएको विमान त्यसै आकाशबाट आयो र शङ्ख चक्र गदा पद्म हातमा लिएका कौस्तुभ मणि धारण गरेका भगवानका गणहरूले दोस्रो भगवान विष्णुलाई झैँ त्यस विमानमा चढाए। स्वर्गमा आकाशमा बाजाहरू बज्न थाले, पुष्पवृष्टि पनि हुन थाल्यो। वेश वेश भनेर सिद्ध गन्धर्वहरू जय जयकार गर्न थाले। त्यताबाट ती ब्राह्मणलाई विष्णुका गणले विष्णुलोक पुर्याए। कालान्तरमा ब्राह्मण 71 युगसम्म इन्द्र भए। ती ब्राह्मणकी पत्नी सुबदनी तिनीसित साह्रै रिसाएर जुठे हातले भगवानको मन्दिरमा पसी दर्शन गरिन् र स्नान गर्नका निमित्त कौशिकी नदीका तीरमा गइन्। यसरी इति स्कन्द पुराण अन्तर्गत हिमवत्खण्डमा वराह क्षेत्र वराह महात्म्य नाम गरेको 33औं अध्याय सम्पूर्ण भयो।